हामीहरूलाई लाञ्छना लाउनेहरूले फेरि भोलि ग्रामीण विकास विभागलाई दोष लाउँछ होला। मेबी उनीहरूको बानी छ, हरुवा गोरुको छेरुवा बानी भनेर उनीहरू छेर्छ होला। यसको जवाब पनि म दिइहाल्छु। जो पार्टीहरू फरफिट भएर गएको छ, त्यो पार्टीहरूले खालि अनलाइनमा बसेर, मोबाइल जसको हातमा छ त्यहाँबाट बसेर पनि सरकारलाई क्रिटिसाइज गर्ने कोसिस गरिरहेको छ। र यसो क्रिटिसाइज गरेर केही हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ सिक्नुपर्छ। म पनि त्यो ओपोजिसनमा बसेर आएको। आज धेरै साथीहरूले जो पनि हुन्छ, म भन्छु सरकारमा हामी बसेपछि विपक्षी पनि हुनुपर्छ, तर विपक्षीको दायित्व के हो त्यो चाहिँ विपक्षीले पनि जान्नुपर्छ। हामी पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी पनि एकैचोटि सरकारमा पुगेको पार्टी होइन। हामी पनि विपक्षीमा बसेर सरकारको कहीँ कमी कमजोरी हुँदैछ भने टिप्पणी गरेर विधानसभामा होस्, बाहिर सडकमा होस्, हामी टिप्पणी गर्नुको लागि एक सुता पनि पछाडि नहटेर सिक्किम र सिक्किमेको हितमा बोलेर आएको पार्टी हो। तर आज देख्छु कहीँनिर जो पार्टीहरू फरफिट भएर गएको छ, त्यो पार्टीहरूले खालि अनलाइनमा बसेर, मोबाइल जसको हातमा छ त्यहाँबाट बसेर पनि सरकारलाई क्रिटिसाइज गर्ने कोसिस गरिरहेको छ। र यसो क्रिटिसाइज गरेर केही हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ सिक्नुपर्छ। म पनि त्यो ओपोजिसनमा बसेर आएको। जो सत्य राम्रो काम हुँदैछ त्यो कामलाई धन्यवाद भन्न सक्नुपर्छ। जो नराम्रो भयो त्यसमा टिप्पणी गर्नुपर्छ सदनमा आएर। तर सिक्किमको जनता जनार्दनले तिनीहरूको पार्टीलाई सदनभित्र बस्ने मौकै दिएनपछि एक्सेप्ट पनि गर्नुपर्छ, मेरो चाहिँ हार भएछ भनेर। रोएर हुँदैन, डेमोक्रेसीमा रोएर हुँदैन। हामी पनि त्यो डेमोक्रेसीलाई एक्सेप्ट गरेर आएको व्यक्ति हो। तर दुःख लाग्छ, उहाँहरू सरकारमा धेरै लामोसम्म सरकारमा बसेर अहिले अचानकमा विपक्षी हुँदाखेरि चाहिँ उहाँलाई खाएर घाँसै नरुच्ने, सिरानीमा टाउको राखेर निन्द्रै नलाग्ने त्यस्तो बिमार भएछ। त्यो बिमार भएर बोल्ने व्यक्तिहरूलाई चाहिँ म चाहिँ भन्छु, डिप्रेसन बिमार भने चाहिँ अहिलेको बाहिर सोसियल मिडियामा कराउने फटफुटे नेताहरूलाई चाहिँ एउटा सिक्किममा दुःख लाग्छ। उहाँहरूलाई चाहिँ डिप्रेसन बिमार भन्ने छ भन्दै थियो। त्यो बिमार चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँहरूलाई लागेको बिमार चाहिँ हो जस्तो मलाई लाग्छ। किनकि हामी पनि विपक्षीमा बसेको व्यक्ति हो। बसेर सारा सिक्किमको आमा बाउ दाजुभाइ दिदीबहिनीको दैलो ढकढकाएर आफ्नो पार्टीको पोलिसी बताएर हिँडेको पार्टी हो। जो नेताले दिशा निर्देश दियो त्यो दिशा निर्देशलाई शिर उपरमा राखेर आम जनताको काम गरेर हिँडेको पार्टी हो। र त्यस कारणले गर्दाखेरि छोटो समयमा पनि 32 वटा निर्वाचन क्षेत्रबाट 31 जनालाई जिताएर पठाउनु भने चाहिँ यो खेलाँची कुरो होइन। यो चाहिँ विपक्षीको साथीहरूले कहीँ 8-10 जना जम्मा भएर कराउनेहरूले यो मनन चिन्तन गर्नुहोस्। लड्नुपर्छ, सहीको लागि लड्नुपर्छ। हामी लडेर आएको, तर अझै हामी एसकेएम पार्टी सरकारमा पुग्नुभन्दा अगाडि त तिनटाको सरकारमा त्यो बोल्नेहरूको नेताहरूले र अहिले बोल्नेहरूले सँग एमएलएलाई त सिक्किमैभरि बाटो रुँगेकै हो। तर म कहिले पनि पछि पनि हटिनँ, कहिले रुने काम पनि गरिनँ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई र श्रीमान पीएस गोले साहबलाई सिक्किमको तमाम आमा बाउ दाजु।
दिदीबहिनी र बुजुर्ग बुवा आमाहरूको आशीर्वाद थियो। त्यो आशीर्वाद हामीलाई दिएर हिँडेपछि हामी कहिले पनि कुनै चिजमा पनि कम्प्रोमाइज गरेर एक सुता पनि पछाडि भएन। आज ठुल्ठुलो कुरा गरेको देख्छु, वान फ्यामिली वान जब भनेर भनेको पनि देख्छु। अरे हो आमा दाजुभाइहरूले, तपाईँहरूलाई याद गर्नुहोस्, विपक्षीमा बोल्नेहरूले वान फ्यामिली वान जब भन्ने चाहिँ 2014 को एसकेएमको मेनिफेस्टोको चिज चाहिँ हामी सरकारमा नआउनुले गर्दा उनीहरूले चोरेर लगेको तिनटाको सरकारले, र त्यो जस्तो चोर पार्टी चाहिँ एसकेएम पार्टी होइन। त्यस कारणले गर्दा त्यहाँ बोल्ने बच्चाहरू बुच्चीहरू देख्छु, अलिक दिमागमा चाहिँ सही दिमागमा मसला लगाइराखेर बोल्नु। कसैले बोल्नु लाग्यो भन्दैमा जताभावी बोलेर पनि नहिँड्नु। भाइ बहिनीहरू देख्दाखेरि मलाई लोभ लाग्छ, किनकि त्यो भाइ बहिनीहरू पनि सिक्किमे हो, सिक्किमको खुन छ, सिक्किमलाई माया छ। तर अर्काले प्रयोग गरिरहेको देख्दाखेरि, प्रयोग भएको देख्दाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र सरकार चाहिँ दुःख लाग्ने पार्टी हो र उनीहरूलाई पनि चिन्ता गर्ने पार्टी हो। हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जहिले पनि म भन्ने गर्छु, हामी गलत काम कहिले पनि सिकाउँदिन, गलत काम गर्दिन। आज एक दुईजनाले भन्छ अरे यहाँ यस्तो घटना भयो, यो पनि कसलाई दोष लगाऊ भनेर भन्छन्। भाइ, दोष लाउनुभन्दा अगाडि प्रमाण गरेर देखाऊ। एकजना व्यक्तिलाई प्रमाणसँग देखायो भने पार्टीको चिफ कोअर्डिनेटरको हैसियतमा एउटा प्रमाण देखाएछ भने अहिले म यो मन्त्री पदबाट राजीनामा पनि दिन्छु। र सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भने चाहिँ सत्ताको लागि मात्र होइन, सिक्किम र सिक्किमेलाई दोहोऱ्याएर लानुपर्छ भनेर आएको पार्टी हो। त्यसै ब्लेम लगाएर, त्यसै मान्छेलाई दोष लगाएर केही पनि हुँदैन। फल्लालाई दोष, ढिस्कालाई दोष मुखले भन्नु सजिलो छ। म पनि सारा सिक्किममा भाषण गरेर हिँडेँ, मैले तर कसैलाई पनि बिना प्रमाणको दोष लाइनँ। र मेरो पार्टीको अथवा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्षले हामी कार्यकर्तालाई अर्कालाई दोष लाउनु भनेर सिकाएन। त्यस कारणले गर्दा हामी त्यो संस्कारबाट बढेर आएको। प्रमाण छ भने हामी छोड्दै छोड्दैन, तर बिना प्रमाणमा त्यसरी भनेछ भने साथीभाइ हो, भोलि डिफामेसन केस पनि लाग्ला। प्रमाण गरौँ, एउटा चिफ कोअर्डिनेटरको हैसियतमा भन्दैछु, हामीलाई यहाँ चौकीसँग लोभ छैन, चौकी त्याग्नु पर्ने भए पनि अहिले त्याग्छु, तर प्रमाण देखाएर बोल्नुपर्छ। कसैले पनि काम गर्दाखेरि, राम्रो काम गर्दाखेरि दोस्याउने काम गर्नु हुँदैन। हामी हाम्रो नेताले सिक्किमलाई अगाडि बढाउने सोचेर हिँडिरहेको छ। त्यो विचार लिएर हाम्रो मन्त्रीमण्डलदेखि लिएर विधायकहरू जम्मै हामी त्यो काम गरिरहेको छु। र त्यस कारणले त्यो बेफुजलकोहरूसँग बेसी बोलेर म समयलाई पनि खेरो गर्न चाहदिनँ। तपाईँहरूलाई जो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले जो मेनिफेस्टोमा भनेको छ, लेखेको छ, एकैपल्टमा जम्मै सक्छ भनेर चाहिँ म भन्दिनँ, तर जम्मै कुरा बिस्तारै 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 गर्दैछ। आज जो नोकरी लाउनेको कुरा थियो, यसमा हेर्नुहोस्, 5 वर्षको समयकालमा, त्यो छोटो समयकालमा पनि हामीले 26-27 हजार जनालाई नोकरी लायो, 4-5 हजार 10 हजार जनालाई रेगुलर बनायो र अहिले पनि नोकरी लाउने काम गर्दैछ। र सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किम गरिब आवास योजना बनाउँछु भनेर भन्नुभयो, त्यो पनि तमाम 3050 चाहिँ म पनि ग्रामीण विकास विभागको मन्त्री गरेको योभन्दा अगाडि त्यति बेला वितरण गरेको थियो भने अहिले जो हाम्रो पार्टीको सेक्रेटरी जेनरल पनि हुनुहुन्छ, उहाँ त्यसको मन्त्रीमा इन्चार्ज हुनुहुन्छ। उहाँको समयमा पनि सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले 10,000 भन्दा पनि बेसी घर बनाउने काम गरिरहेको छ भने आज यसले प्रमाण हुन्छ। च्यादर आज 32वटा निर्वाचन क्षेत्रमा इतिहासको काम गरेको छ भने 2-4 दिनको बादमा सरकारले योजना बनाएर 32वटा निर्वाचन क्षेत्रमा पनि सिक्किम गरिब आवास योजना थाल्ने काम अथवा थालिसकेको छ, थाल्ने काम गर्छु। सरकारको योजना पनि यो र अरू सानो सानो काम, ठुलो काम त्यो त कति भएको छ, भएको छ। यो यहाँ भन्यो भने त मैले त कहिले पनि खाता डायरी ल्याउने बानी छैन। त्यो भन्नु पर्यो भने त खाता डायरी चाहिन्छ। त्यस कारणले गर्दा त्यो भनिबसेछ भने तपाईँहरूलाई गरम पनि हुन्छ। त्यस कारणले म त्यतापट्टि जान्दिनँ र अन्तमा तपाईँहरू सबैलाई बहुत बहुत बधाई शुभकामना दिन चाहन्छु। र यहाँ मञ्चमा जति पनि महानुभावहरू आउनुभयो, उहाँ सबैलाई पनि बहुत बहुत धन्यवाद। र अन्तमा ग्रामीण विकास विभागको मन्त्री साहब, एडभाइजर म्याडम र अन्य धेरैहरू हुनुहुन्छ र सचिव म्याडमदेखि लिएर जम्मै जम्मै कर्मचारीलाई भविष्यको लागि आजसम्म आज यो योजना बनाइदिनु भयो, यसको लागि सरकारको तर्फबाट पनि बहुत बहुत धन्यवाद र पार्टीको चिफ कोअर्डिनेटरको हैसियतबाट पनि सम्पूर्ण तपाईँहरूको टिमलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु र भविष्यको लागि तपाईँहरूलाई शुभकामना चढाउँदै मेरो दुई शब्द यहाँ म्याडमले भन्नुहुँदै थियो, पार्टीको अलिकति नाम नलिकन मजा आउँदैन भनेर भन्थ्यो। झन् यो त मैले पहिला विपक्षमा हुँदा मैले थालेको जस्तो म आफैलाई लाग्छ। त्यस कारणले म यो भन्ने कोसिस गर्छु, तपाईँहरू पनि साथ दिनुहोस्, त्यहाँदेखि म बिदा पनि लिन्छु। पीएस गोले जिन्दाबाद, पीएस गोले जिन्दाबाद, पीएस गोले जिन्दाबाद, बम बम गोले जय गोले, बम बम गोले जय गोले, बम बम गोले जय गोले। धन्यवाद। फेरि यो हामीलाई लालचना लाउनेहरूले फेरि भोलि ग्रामीण विकास विभागलाई दोष लाउँछ होला। मेबी उनीहरूको बानी छ हरुवा गोरुको छेरुवा बानी भनेर उनीहरू छेर्छ होला। यसको जवाब पनि म दिइहाल्छु। मैले किन पीएस गोले साहबको नाम लियो भने चाहिँ उहाँ वर्तमानमा सिक्किमको मुख्यमन्त्री महोदय हुनुहुन्छ र उहाँको योजना पनि चाहिँ तमाम सिक्किमेकोमा गइरहेको छ। त्यस कारणले नारा लगाएको, तपाईँहरूले मेरो जवाब दिनु पर्दैन, मैले यहीँ दिइहालेको। धन्यवाद।